पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपिएल को अक्सनबाट 80 खेलाडी अनुबन्धित भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले आउँदो मङ्सिर 15 देखि सुरु गर्न लागेको एनपिएलका लागि कुल 164 खेलाडी अक्सनमा सहभागी भएकोमा 80 खेलाडी बिक्री भए। आइतबार भएको अक्सन मार्फत 8वटै टोलीले 10-10 खेलाडी अनुबन्ध गरे। अक्सनमा 12 खेलाडी उच्च मूल्य 15 लाख रुपैयाँमा बिक्री भए। अक्सनमा विकेटकिपर अनिल कुमार शाहमाथि 8वटै फ्रेन्चाइज टिमले बोली लगाए। यस्तै गुलसन कुमार झा, लोकेश बम र रूपेश सिंहलाई 7-7 टोलीले अनुबन्ध गर्नका लागि प्रतिस्पर्धा गरे। अक्सनमा लुम्बिनी लायन्स सबैभन्दा बढी भाग्यमानी रह्यो। उसले ए ग्रेडका 3 र बी ग्रेडका 2 गरी 5 खेलाडी चिट्ठाबाट प्राप्त गर्यो। लुम्बिनीको टिममा मार्की प्लेयरको रूपमा राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित कुमार पौडेल रहेका छन्। लुम्बिनीले अक्सनबाट सूर्य तामाङ, विवेक कुमार यादव र सन्दीप जोरालाई समान 15 लाख रुपैयाँमा अनुबन्ध गर्यो। यस्तै लुम्बिनीले आशुतोष घिरैया र तिलकराज भण्डारीलाई 10-10 लाख, दुर्गेश गुप्तालाई 8 लाख, अर्जुन साउदलाई 5 लाख, दिनेश अधिकारीलाई 2,75,000 तथा अभिषेक गौतम र विकास आग्रीलाई 2-2 लाखमा भित्र्यायो। यस्तै पोखरा एभेन्जर्सले अक्सनबाट सागर ढकाललाई 15 लाख रुपैयाँमा अनुबन्ध गर्यो। यस्तै पोखराले आकाश चन्दलाई 11,50,000, किरण कुमार ठगुना, नारायण जोशी, विपिन खत्री र दिलीप नाथलाई 10-10 लाख तथा तीर्थराज दास र सुनम गौतमलाई समान 5 लाख तथा दिनेश खरेल र अमृत गुरुङलाई 2-2 लाख रुपैयाँमा भित्र्यायो। पोखराको टिममा कुशल भुर्तेल मार्की प्लेयर रहेका छन्। यस्तै दिपेन्द्र सिंह ऐरी मार्की प्लेयर रहेको सुदूरपश्चिम रोयल्सले अक्सनबाट आरिफ शेखलाई सर्वाधिक 15 लाख रुपैयाँ खर्चेर भित्र्यायो। यस्तै उसले अविनाश बोहरालाई 12 लाख, विनोद भण्डारीलाई 10 लाख, ईशान पाण्डेलाई 9.5 लाख रुपैयाँमा अनुबन्ध गर्यो। त्यस्तै सुदूरपश्चिमले युवा स्टार अर्जुन कुमारलाई 7.5 लाख, खडक बोहरा नरेश बुढायरलाई समान 5 लाख, भोजराज भट्टलाई 4.5 लाख, अमित श्रेष्ठलाई 3,75,000 तथा नरेन साउदलाई 2 लाख रुपैयाँमा किन्यो। यस्तै कर्णाली याक्स पनि अक्सनबाट नाम चलेका खेलाडी अनुबन्ध गर्न सफल भयो। सोमपाल कामी मार्की प्लेयर रहेको कर्णालीले अक्सनमा गुलसन कुमार झामाथि सर्वाधिक 15 लाख रुपैयाँ खर्च गर्यो। यस्तै उसले नन्दन यादवलाई 11 लाख, मौसम ढकाल, अर्जुन घरती र देव खनाललाई समान 10 लाख, रित गौतम र भुवन कार्कीलाई 5-5 लाख तथा दिपेन्द्र राउत र दीपक डुम्रेलाई समान 3 लाख र युनिस विक्रम सिंहलाई 2 लाख रुपैयाँमा भित्र्यायो। त्यस्तै global star Sandeep Lamichhane marquee player रहेको विराटनगर किङ्सले लोकेश बम र प्रतीश सीसीलाई भित्र्याउन समान 15 लाख रुपैयाँ खर्च गर्यो। यस्तै विराटनगरले बसिर अहमदलाई 10 लाख, राजेश पुलामी मगर, जितेन्द्र मुखिया, अनिल खरेल र दीपक बोहरालाई 5-5 लाख तथा युवा स्पिनर सुभाष भण्डारीलाई 2.5 लाख, नरेन भट्ट र मृणाल गुरुङलाई 2-2 लाख रुपैयाँमा अनुबन्ध गर्यो। त्यस्तै जनकपुर बोल्ट्स पनि अक्सन मार्फत केही स्टार खेलाडी भित्र्याउन सफल भयो। जनकपुरले स्पिनर ललित नारायण राजवंशी र विकेटकिपर अनिल कुमार शाहलाई 15-15 लाख रुपैयाँमा भित्र्यायो। यस्तै जनकपुरले रूपेश सिंह, आकाश त्रिपाठी र किशोर महतोलाई अनुबन्ध गर्न समान 10 लाख रुपैयाँ खर्च गर्यो। जनकपुरले शुभ कंसाकार, शेर मल्ल र हेमन्त धामीलाई 5-5 लाख तथा अरनिको प्रसाद यादवलाई 2.5 लाख र तुलबहादुर थापा मगरलाई 2 लाख रुपैयाँमा अनुबन्ध गर्यो। जनकपुरमा आसिफ शेख मार्की प्लेयर रहेका छन्। यस्तै कुशल मल्ल मार्की प्लेयर रहेको चितवन राइनोसले अक्सन मार्फत 15 लाख रुपैयाँमा कुनै पनि खेलाडी भित्र्याउन सकेन। उसले रिजन ढकाल, कमल सिंह ऐरी र शरद भेषवाकरलाई समान 10 लाख तथा विपिन रावललाई 8 लाख, सन्तोष कार्की, दिपेश श्रेष्ठ, अमरसिंह रौटेला र दीपक बोहरालाई 5-5 लाख तथा रञ्जित कुमारलाई 3 लाख र गौतम केसीलाई 2 लाख रुपैयाँमा अनुबन्ध गर्यो। यस्तै करण केसी मार्की प्लेयर रहेको काठमाडौँ गोर्खासले अक्सन मार्फत शाहब आलम र भीम सार्कीलाई सर्वाधिक 15-15 लाख रुपैयाँमा अनुबन्ध गर्यो। उसले राशिद खानलाई 10 लाख, शङ्कर राणालाई 9.5 लाख, दिपेश कणेल, सुमित महर्जन र कृष्ण कार्कीलाई 5-5 लाख तथा राजु रिजाल, विवेक केसी र प्रतीक श्रेष्ठलाई समान 2 लाख रुपैयाँमा भित्र्यायो। नेपाली खेलाडीको टुङ्गो लागेसँगै अब टिमहरूले विदेशी स्टारलाई भित्र्याउन तयारी थाल्नेछन्। पहिलो संस्करणको एनपिएलमा क्यानले विदेशी खेलाडी खरिद गर्ने जिम्मा टिमहरूलाई नै दिएको छ। डेब्यू सिजनको एनपिएलमा एउटा टिमले 4 जनासम्म विदेशी खेलाडी भित्र्याउन पाउनेछन्। तीमध्ये एकजना एसोसिएट राष्ट्रको प्लेयर हुनुपर्ने नियम छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।